लोकसेवा तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा म होमेश पौडेलको नमस्कार। लोकसेवाका लागि अत्यन्त महत्त्वपूर्ण ज्ञानगुणका कुराहरू यस च्यानलमा अब प्रत्येक दिन अपलोड हुने गर्दछन्। ढिला नगरी म केही अत्यन्त महत्त्वपूर्ण जानकारीहरू राख्दछु। नेपालका केही जैविक मार्गहरू। लालझडी र ब्रह्मदेव जैविक मार्ग कञ्चनपुर जिल्लामा पर्दछन्। खाता र कर्णाली जैविक मार्ग बर्दिया जिल्लामा पर्दछन्। बसन्ता जैविक मार्ग कैलाली जिल्लामा पर्दछ। कामदी जैविक मार्ग बाँके जिल्लामा पर्दछ। बरन्डाभार र सोमेश्वर जैविक मार्ग चितवन जिल्लामा पर्दछ। जैविक मार्ग सम्बन्धी प्रश्न लोकसेवाका लागि अत्यन्त महत्त्वपूर्ण रहने गर्दछ र यी प्रश्नहरू सम्भावित प्रश्नहरू हुन्। यसैगरी अब आसियानका साना ठुला देशहरू, साना ठुला क्षेत्रफलको आधारमा, जनसङ्ख्याको आधारमा। क्षेत्रफलको आधारमा आसियानको ठुलो देश इन्डोनेसिया हो भने क्षेत्रफलमा आसियानको सानो देश सिङ्गापुर हो, जसको क्षेत्रफल 725.1 वर्ग किलोमिटर रहेको छ। जनसङ्ख्याको आधारमा आसियानको सबैभन्दा ठुलो देश इन्डोनेसिया हो भने जनसङ्ख्यामा सबैभन्दा सानो देश, जनसङ्ख्याको आधारमा सबैभन्दा सानो देश ब्रुनाई हो। यसरी हेर्दा क्षेत्रफलको आधारमा र जनसङ्ख्याको आधारमा दुवै आधारमा ठुलो देश इन्डोनेसिया हो भने क्षेत्रफलमा सानो देश सिङ्गापुर रहेको छ, जनसङ्ख्यामा सानो देश भने ब्रुनाई रहेको छ। यो पनि अत्यन्त महत्त्वपूर्ण र धेरै बिर्सी राख्ने, क्षेत्रफलको ठुलो अनि जनसङ्ख्यामा सानो, यी कुराहरू धेरै बिर्सने कुरा मैले यहाँ समक्ष पस्केको छु। त्यसै गरी जैविक विविधतामा धनी 5 राष्ट्रहरू। जैविक विविधताको कोही प्रश्न पनि लोकसेवा आयोगले सोधिराखेको प्रश्न हो र कतिपय पुस्तकहरूमा जैविक विविधताको धनी देश ब्राजिलले लेखेको छ भने कतिपयमा प्रथम देश इन्डोनेसिया भनेर पनि लेखेको छ। तसर्थ यो कन्फ्युजनलाई हटाउनका लागि मैले यस जानकारी हजुरहरू समक्ष ल्याएको छु। र यसरी हेर्दा यसरी सूत्रमा ब्राकोई चिमे भनेर राख्न सकिन्छ। ब्राकोई चिमे, जैविक विविधतामा धनी 5 राष्ट्रहरूमा ब्राकोई चिमे भनेर सूत्रमा राख्न सकिन्छ, जसमा 1 नम्बरमा ब्राजिल पर्छ, दोस्रो नम्बरमा कोलम्बिया, तेस्रोमा इन्डोनेसिया, चौथोमा चीन र पाँचौमा मेक्सिको सिटी। तसर्थ जैविक विविधतामा सबैभन्दा धनी देश ब्राजिल हो, यसपछि कोलम्बिया अनि मात्र इन्डोनेसिया, चीन र मेक्सिको सिटी हुन्। यी जैविक विविधतामा धनी 5 राष्ट्रहरू हुन्। यिनलाई क्रम मिलाएर लेख्न पनि आउन सक्दछ र पहिलो धनी देश, सबैभन्दा धनी देश जैविक विविधतामा कुन हो भनेर पनि प्रश्न आउन सक्दछ। यसै गरी जैविक विविधतामा नेपालको स्थान के कस्तो रहेको छ भनेर पनि हामीले जान्नुपर्ने हुन्छ। विश्वमा नेपाल 49औं स्थानमा पर्दछ भने एसियामा नेपाल 12औं स्थानमा पर्दछ। यो जैविक विविधताको हिसाबले हो। यी प्रश्नहरू अत्यन्त महत्त्वपूर्ण प्रश्न हुन्। त्यसै गरी लेटेस्ट प्रश्न हो यो, भौगोलिक आधारमा विभाजन गरेका स्थानीय तह। भौगोलिक आधारमा विभाजन गरेका स्थानीय तह, कसरी भौगोलिक आधारमा स्थानीय तहलाई विभाजन गरिएको छ त? स्थानीय तहलाई दुर्गम र सुगमको आधारमा चारवटा तहमा विभाजन गरिएको छ, चारवटा वर्गमा विभाजन गरिएको छ। क वर्गमा अत्यन्त दुर्गम, अति दुर्गम स्थानीय तहहरू पर्दछन् र ती स्थानीय तहको सङ्ख्या 162वटा रहेको छ। ख वर्गमा दुर्गम स्थानीय तह पर्दछन्, ती स्थानीय तहको सङ्ख्या 218वटा रहेका छन्। ग वर्गमा मध्यम स्थानीय तह पर्दछन्, 275वटा छन्। मध्यम स्थानीय तह अर्थात् ग वर्गमा पर्ने स्थानीय तहहरू 275वटा छन् भने घ वर्गमा सुगम स्थानीय तहहरू पर्दछन् र तिनीहरूको सङ्ख्या 98वटा रहेका छन्। यसैगरी नेपालमा 753वटा स्थानीय तह रहेको छन्। आदिवासी जनजाति सम्बन्धी प्रश्नहरू पनि लोकसेवा आयोगले सोध्ने गरेको छ। महत्त्वपूर्ण प्रश्न अन्तर्गत यो पर्दछ। यसरी हेर्दाखेरि आदिवासी जनजातिलाई 5वटा समूहमा सूचीकृत गरिएको पाइन्छ। टोटल आदिवासी जनजातिको सङ्ख्या 59 रहेको छ। 59 आदिवासी जनजातिहरू रहेका छन्। यसैगरी उन्नत समूहमा 2वटा जनजाति पर्दछन्, नेवार र थकाली हुन्। लोपन्मुखमा यसैगरी 10वटा आदिवासी जनजातिहरू पर्दछन्, अति सीमान्तकृतमा 12वटा पर्दछन्, सुविधा वञ्चित समूहमा 15वटा पर्दछन्, सीमान्तकृतमा 20वटा पर्दछन्। र यी समूहमा कुन कुन जातिहरू पर्दछन् भन्ने कुरा पनि अत्यन्त महत्त्वपूर्ण रहेको हुन्छ। र यसको फर्मुला सूत्र बनाएर म छिटै नै हजुर समक्ष यसको जानकारी पनि मैले गराउँदछु। यसैगरी यसपछि भौगोलिक क्षेत्रमा बसोबासको हिसाबले आदिवासी जनजातिहरू भन्नुपर्दा हिमालमा 19वटा जात जातिहरू बसोबास गर्दछन्, पहाडमा 23वटा, तराईमा 10वटा, भित्री मधेसमा 7वटा, टोटल 59वटा। यो प्रश्न पनि अत्यन्त महत्त्वपूर्ण रहेको छ। पहाडी प्रदेश अर्थात् पहाडी भूभागमा कति आदिवासी जनजातिहरू बसोबास गर्दछन् भनेर प्रश्न आउन सक्दछ। हिमालमा त्यसै गरी हिमालमा कति छन्, तराईमा कति छन्, भित्री मधेसमा कति छन् भनेर प्रश्न आउन सक्दछ। यो जोडा मिलानमा पनि आउन सक्दछ। तसर्थ यसलाई महत्त्वपूर्ण प्रश्नको रूपमा, लोकसेवा आयोगको सम्भावित प्रश्नको रूपमा यसलाई हेर्न सकिन्छ। यसै गरी नेपालमा अवस्थित केही झरनाहरु, यहाँ मैले केही झरनाहरु उल्लेख गरेको छु जुन महत्त्वपूर्ण प्रश्नहरू रहन सक्दछन्। सोधिरहेको प्रश्न र सोध्न सक्ने महत्त्वपूर्ण झरनाहरु मैले यहाँ सूचीकृत गरेको छु। नमस्ते झरना धनकुटा जिल्लामा पर्दछ, जलबिरे झरना चितवन जिल्लामा पर्दछ, जङ्गे झरना रौतहट जिल्लामा पर्दछ, सुसङ सप्पु झरना पाँचथर जिल्लामा पर्दछ, च्याम्पे नदीको झरना मनाङ जिल्लामा पर्दछ, पाउलीगाड झरना डोल्पा जिल्लामा पर्दछ, सुनसर झरना रोल्पा जिल्लामा पर्दछ, भैरवकुण्ड र तीनधाई खोलाको झरना काभ्रे जिल्लामा पर्दछ, अक्टोपस झरना लमजुङ जिल्लामा पर्दछ, टिप्चे झरना ललितपुर जिल्लामा पर्दछ, सेप्ली झरना ओखलढुङ्गा जिल्लामा पर्दछ। यी महत्त्वपूर्ण झरनाहरू हुन्। यसैगरी आजलाई यति नै र भोलि पनि महत्त्वपूर्ण सामग्रीहरू लिएर उपस्थित हुने नै छु। यस च्यानलमा जीके, आइक्यू र विभिन्न तह वा श्रेणीका सेवाका विषयगत प्रश्नहरू पनि मैले अपलोड गर्ने प्रयास गर्दछु, अपलोड गर्दछु र हरेक दिन केही नयाँ महत्त्वपूर्ण जानकारीका लागि यस मेरो नयाँ च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्कार।